आज म एउटा भिन्दै विषयमा तपाईलाई सिकाउन चाहिरहेको छु। उद्धार पाउनु, विश्वास गर्नुभयो, उद्धार पाउनुभयो, मुक्ति पाउनुभयो, जीवन पाउनुभयो। अब तपाईँ र म यो धरतीबाट एक दिन अनन्तको घर फिर्किनुपर्छ। फिर्किँदाखेरि यो पृथ्वी तपाईँ र मेरो चाहिँ परदेश भन्छ, प्रवासी छौँ भन्छ। पहिला दोस्रो पत्रुस को पत्रमा हामी प्रवासीहरू भनेको विदेशीहरू, यो विदेशमा आएको छौँ। अब फिर्किँदाखेरि मुक्ति नपाएको मान्छे त अब ठिकै छ, केही भन्नु छैन। मुक्ति पाइसकेको मान्छे चाहिँ फिर्किँदाखेरि चाहिँ हामी अनन्तमा मत्ती 6 अध्यायको 20 पद अनुसार इनाम थुपारी राख्नुपर्छ यहाँ बसेर। अनि त्यसको लागि म तपाईँहरूलाई आज सिकाउन गइरहेको छु। बाइबलमा तिनवटा शिक्षाहरू छन्। सही शिक्षा मण्डली स्थापित भएको मण्डलीले पहिले आत्मिक शिक्षामा विश्वासीलाई परिपक्व बनाउनुपर्छ, त्यहाँदेखि व्यावहारिक शिक्षा आउँछ, अनि नैतिक शिक्षासम्म पुग्नुपर्छ। नैतिक शिक्षा सिक्नु धेरै समय छ, नैतिक शिक्षामा हामी पुग्नु। म अब व्यावहारिक शिक्षातिर, किनभने हाम्रो आत्मा बाँचिसकेपछि हामी धर्मीकरण हुन्छौँ। आत्मा बाँचिसकेपछि धर्मीकरण, अनि के कारण हुन्छ? आत्मा बाँचेको मान्छे धर्मीकरण हुन्छ, त्यहाँदेखि अनि यो व्यावहारिक शिक्षाले चाहिँ शुद्धिकरण हुन्छ। त्यहाँदेखि अनि हामी पापबाट पुरा येशू ख्रीष्टको मन पाइसकेपछि पवित्रीकरण हुन्छ। त्यहाँदेखि येशू ख्रीष्ट, अनि हामीले भन्न सक्छौँ कि परमेश्वर कस्तो हुनुहुन्छ भनेदेखि मलाई हेर्नुहोस् म जस्तै, अनि यो चाहिँ महिमीकरण भन्छ। यो चारवटा स्टेपमा हामी माथि चढ्नुपर्छ। यो बारेमा भर्सकमा अर्को हप्ता तपाईँहरूलाई म सिकाउँछु। र धर्मीकरण भइसकेपछि, हामी धर्मी ठहराइसकेपछि, हामी प्रभुमा मुक्तिको निश्चयता पाएर धर्मी ठहराइसकेपछि, धर्मी भनेको चाहिँ नरकमा, अब नरकमा हामी जानु नपर्ने, नरकको ढोका बन्द भयो, अनि नरकमा लाने पाप नभएकोलाई धर्मीकरण भन्छ। हामी आफैले धर्म गरेर धर्मी हुन सक्दैनौँ। हामी चाहिँ परमेश्वर स्वर्ग छोडेर धरतीमा आएर हाम्रो पापको लागि प्रायश्चित, पापको ऋण तिर्दिनलाई आफ्नो निष्कलङ्क पाप नभएको रगत उहाँले बगाएर, बोका र बाछाको रगतले होइन, हाँस परेवा ढुकुरको रगतले होइन, निष्कलङ्क पवित्र रगत, यो चाहिँ 1 पत्रुस 1 अध्यायको 19 पदमा लेखिएको छ। अनि यो रगत उहाँले स्वर्ग छोडेर धरतीमा मानव रूप लिएर आएर बगाइदिएर अनि उहाँले मरिदिनु भयो। अनि हामीलाई नरकमा अनन्त दण्ड, नरकमा लाने पापको ऋण उहाँले तिरिदिनु भयो। र हामीलाई सित्तैमा रोमी 3 अध्यायको 24 पद अनुसार हामी सित्तैमा धर्मी ठहरिएको छ। अब हाम्रो नरकको ढोका बन्द भएको छ। अब जन्मको पाप सिद्धिएको छ। जन्मको पाप भनेको चाहिँ हामी पापै नगरी आमाको गर्भमै पापी छौँ। यसै कारण हामीले पाप गर्नु आफ्नो छोराछोरीहरूलाई सिकाउनु पर्दैन, अनि हामीलाई पनि सिकाइएन। हामी पापी छौँ र अनि पाप गर्छौँ। अनि यो पाप चाहिँ जन्मको पाप हो। अनि यो अब कर्मको कर्म, हाम्रो शरीरले गर्ने पापलाई चाहिँ कर्मको पाप भन्छ। रोमी 1 अध्यायको 29, 30, 31 पदमा स्पष्ट त्यहाँ लेखिएको छ। हामीले गर्ने दैनिक जीवनमा एउटा न एउटा त्यो पाप हामी गर्छौँ। यो चाहिँ कर्मको पाप हो। पापको ज्याला मृत्यु, अनि यसले मार्छ। पाप गरिसकेपछि हाम्रो जीवनमा आत्मा नमारे पनि केही न केही कुराहरू मारेको हुन्छ। हाम्रो जीवनमा शान्ति मारेको हुन्छ, आनन्द मारेको हुन्छ, प्रेम मारेको हुन्छ, आशिष मारेको हुन्छ, अनि इनाम मार्छ। यसरी नै हाम्रो जीवनमा शान्ति मार्यो भने तपाईँको जति नै धन सम्पत्ति भए पनि के नपुगे जस्तो घरमा अशान्ति हुन्छ, रातभरि निन्द्रा लाग्दैन। अनि यो तपाईँ र मैले थाहा पाउनुपर्छ, मेरो जीवनमा शान्ति मरेछ। अनि पश्चाताप गर्नुपर्छ। प्रकाश 2 अध्यायमा त्यहाँ लेखिएको छ, पश्चाताप गर अनि फिर्क फेरि। अनि यसरी हामीले पश्चातापको बारेमा पनि तपाईँहरूले बुझ्नुपर्छ। आत्माको पश्चाताप म बेरी बेरी भनिदिइरहेको छु। आत्माको पश्चाताप एकैचोटि हुन्छ, जुन दिन ग्रहण गर्नुभयो त्यो दिन पश्चाताप भनेको फर्किनु। अनि जीवनको पश्चाताप, जुन कर्मको पापको लागि हाम्रो पश्चाताप चाहिँ बेरी बेरी हुन्छ। हामीले गल्ती गर्नु बित्तिकै यूहन्नाको पहिला यूहन्नाको पत्रमा त्यहाँ हाम्रो आत्माले दोष दिन्छ भन्छ। तपाईँहरू एक दिन मजाले मनपरी मुखबाट निस्कन्छ, काहीँ झगडा गर्नुहोस् त, तपाईँहरूलाई भित्र आत्माले भन्छ कि तैँले नबोल्ने कुरा बोलिस्, तैँले झगडा गर्नुहुन्थेन। तपाईँलाई आत्माले आफै दोष दिन्छ।
अनि तपाईँ पश्चाताप गर्नुभयो भने तपाईँलाई प्रभुले क्षमा गर्नुहुन्छ। पश्चाताप गर्नु भएन भने बिस्तारै बिस्तारै तपाईँलाई प्रभुको आत्माले छोडिदिनुहुन्छ। अनि तपाईँ अब त्यो दिशामा लतपत भए पनि के जस्तो नमाने जस्तै हुन्छ। त्यसले गर्दाखेरि गल्ती गर्दा गर्दै जब मन हाम्रो हृदयले दोष दिन्छ, आज तैँले नभन्ने कुरा भनिस्, आज तैँले नगर्ने कुरा गरिस्, आज तैँले नखाने कुरा खाइस्, आज तैँले नहेर्ने कुरा हेरिस्, होइन? अनि त्यो कुरा म पनि नेटमा मोबाइल धेरै हेर्छु, त्यस्तो फोहोर कुरा पनि त्यहाँ लगाएको हुन्छ, तर म एकदम छिटो छिटो त्यसलाई काट्छु। एक झलक हेरेँ भने पनि म पश्चाताप गर्छु, प्रभु मलाई माफ गर्नुहोस्, आज मैले यो यस्तो कुरा जुन कुरा चाहिँ मैले हेर्नु हुँदैन त्यो कुरा मैले एक झलक हेरेँ। अनि त्यस्तो कुराहरू खोलेर कहिले पनि त्यो नेटमा म हेर्दिनँ। हेर्नुमा पनि आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी यो माथि स्वर्गबाट आउँदैन, यो संसारबाट आउँछ, शैतानबाट आउँछ।
जीवनको
शैतानले जहिले पनि मान्छेलाई फसाउने र अनि पापमा गिराउने अनि नष्ट गर्ने, चोर्ता, चोर्न, मार्न, नाश पार्न आएको छ।
चोर्न, मार्न, नाश पार्न,
त्यो चोर चाहिँ शैतान हो। स्वर्गबाट यहाँ फालिदिएर अझ हामीलाई अनन्त जीवन चोरिदियो। अनि अहिले पनि हाम्रो मानिसहरूको जीवनमा शान्ति, आनन्द, सुस्वास्थ्य, होइन, प्रेम, एकता, आशिष, इनाम त्यसले चोर्नुलाई, उद्धार पाएको मान्छेलाई पनि चोर्नुलाई त्यो ढोकैमा बसिबस्छ भन्छ। अनि त्योबाट चाहिँ हामी होसियारी हुनुपर्छ। आज तपाईँहरूलाई मैले भिन्दै विषय भनेको चाहिँ यूहन्ना 3:16 त्यो पढिदिनुहोस् त नानीहरूले।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
ल, यो वचनभित्र बहुत ठुलो रहस्य लुकेको छ। यूहन्ना 3:16 भित्र धेरै ठुलो रहस्य लुकेको छ। परमेश्वरले संसारलाई अथवा संसारमा भएको हामी मानिसलाई, कतिजनाले चाहिँ विश्वासीलाई मात्रै भनेर यसको व्याख्या गर्छ, होइन। पहिला यूहन्ना 2 अध्यायको 2 पदमा सारा संसारमा सबै विश्वास नगर्ने मान्छेहरूलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ, अति प्रेम गर्नुहुन्छ। यो अगापे प्रेम भन्छ, निस्वार्थ प्रेम। हामीले केही हामीबाट केही पाउँछौँ भनेर उहाँले प्रेम गरेको होइन। हामीलाई परमेश्वरले प्रेम गर्ने कारण चाहिँ उत्पत्ति 2 अध्यायको 26-27 पदमा त्यहाँ लेखिएको छ, हामी परमेश्वरको प्रतिरूप हो। हामीभित्र भएको आत्मा चाहिँ परमेश्वर जस्तै छ, तर परमेश्वर चाहिँ के जस्तो छैन?
हामी जस्तो हुनुहुन्न।
परमेश्वर हामी जस्तो हुनुहुन्न। अनि धेरै मान्छेले चाहिँ परमेश्वरलाई चाहिँ मान्छे जस्तै पो रहेछ भनेर आफू जस्तै सृष्टि बनाउँछ, त्यसरी होइन। बाइबलले भनेको चाहिँ हामी मानिस चाहिँ परमेश्वर जस्तै छौँ, तर परमेश्वर चाहिँ मानिस जस्तो छैन। अनि परमेश्वरले हामी मानिस जातिलाई माया गर्ने कारण चाहिँ आफै जस्तो हामीभित्र आयुब 32 अध्यायको 8 पदतिर लेखिएको छ, परमेश्वरले आफ्नो आत्मा दिएर हामीलाई सृष्टि गर्नुभयो, बनाउनु भयो। यसै कारण हामीलाई अगाध प्रेम गर्नुहुन्छ। अनि परमेश्वरले मानिसलाई प्रेम गरेर स्वर्ग छोडेर धरतीमा आएर हामीलाई हाम्रो लागि आफैलाई दिनुभयो। अनि उहाँले परमेश्वरले मानिसलाई आफ्नो जीवन आफैलाई दिनुभयो। अनि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
अनन्त जीवन पाओस्।
परमेश्वरको उद्देश्य चाहिँ यो छ। हामी मानिसले केही गरेर उहाँले प्रेम गरेको होइन। अनि उहाँले प्रेम दिनुभयो, उहाँले आफैलाई दिनुभयो, अनि हामीलाई अनन्त जीवन दिनुभयो। र आज म तपाईँलाई यही फेरि दिने बारेमा म प्रचार गर्छु। परमेश्वरले यसरी हामीलाई दिनुभयो। अब म एउटा सानो उदाहरण राखेर तपाईँहरूको बिचमा अनि वचनमा अगाडि बढ्छु। जसरी हाम्रो पनि छोराछोरी छन्, छोराछोरीलाई पहिले आमाले 10 महिना गर्भ आफ्नो पेट दिन्छ, त्यहाँदेखि अनि जन्मिन्छ, जन्मेपछि 2 वर्ष 3 वर्षसम्म आफ्नो दुध दिन्छन्, आफ्नो रगत खिलाउँछन्, अनि त्यो बच्चा हुर्किन्छ। त्यहाँदेखि पछिबाट त्यो बच्चालाई निस्वार्थ तरिकाले माया दिएर बच्चालाई हुर्क्याउँछ। हुर्किएपछि आमा बाउको पनि एउटा आशा हुन्छ, मेरो भविष्यको सहारा। अनि जब हुर्किन्छन् बच्चालाई लगानी गर्छ अनि पढाउँछन्, दुनियाँ खर्च गर्छन्। कतिजना यहाँ पहाडबाट यहाँ नानीहरूलाई पढाउनु यहाँ सहरमा आउनु भएको छ। अनि यसको अर्थ चाहिँ के छ? अब बाबुआमाले आफ्नो छोराछोरीलाई दिएको दिएकै दिएको दिएकै गर्छ। अनि लास्टमा बाबुआमाको पनि एउटा आशा हुन्छ, यो छोराछोरीले भविष्यमा मेरो दुःखमा म वृद्ध जब हुन्छु, हात पाउ चल्नु छोड्छ, त्यतिखेर मेरो दुःखमा हेर्छ भन्ने बाबुआमाको एउटा आशा हुन्छ। त्यसरी नै परमेश्वरमा पनि, परमेश्वरको पनि एउटा आशा छ हामीप्रति। हामीलाई सबै कुरो जीवन दिनुभयो, प्राण दिनुभयो, सास दिनुभयो, यो अक्सिजन दिनुभयो। हामीले हस्पिटलमा गएर तपाईँहरू एक रात मात्रै त्यो अक्सिजन लिनुभयो भने 5-7 हजार 10,000 त्यहाँनिर बिल उठ्छ। तर तपाईँ र मैले आमाको गर्भदेखि पनि आमाले फेरेको अक्सिजन लिँदै हामी जन्म्यौँ। यो बाहिर यत्रो वर्षको सम्म हामीले सास फेरेको अक्सिजन एक पैसा पनि हामीले लिनु परेको छैन। अनि हामीलाई प्रभुले सबै कुरो दिनुभएको छ, यो प्रकृति दिनुभएको छ। अब हामीले पनि जब मुक्ति पाएर अब शुद्धिकरणबाट चाहिँ अनि पवित्रीकरणतिर हामी लाग्छौँ, अब हामीले पनि प्रभुलाई दिनुपर्छ। बुझ्नुभयो? परमेश्वरले सबै कुरो दिनुभयो, अब हामीले पनि प्रभुलाई दिनुपर्छ। अनि दिने पनि दुई किसिमले दिन्छौँ। यो बारेमा आज तपाईँहरूलाई म अलिकति पस्टाउँछु। अब धेरै यसको पाठ छ, तर सबै भन्नु नसके पनि अलिअलि छेउछाउ बिचबिचको पदहरू म राख्छु। लूका 6 अध्यायको 38 पद पढ्देऊ त नानीहरू।
देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ।
बुझ्नुभयो? मैले अस्ति प्रार्थना सङ्गति पनि सिकाएको छु। अब यसै कारण यसैलाई म जोड्नु चाहन्छु। परमेश्वरबाट पाउने तरिका चाहिँ दुईटा छ, एउटा माग्ने, एउटा मैले प्रभुबाट केही पाउनुको लागि पहिले माग्नु पर्ने रहेछ, अनि मागेको कुराहरू चाहिँ दिनु पनि पर्ने रहेछ, खाँदी खाँदी दिनुपर्ने रहेछ। परिणाममा एकदम नै कति जति म पाउने मैले आशा गर्छु। अब दिने तरिकाहरू पनि यो प्रयोग गरेर दुई किसिम मैले चाहिँ बाइबल अध्ययन गर्दाखेरि दुई किसिमले हामीले दिने तरिका छ। एउटा चाहिँ परमेश्वरलाई दिने, यो किन दिनुपर्छ, अब यसको पनि म तपाईँलाई आज अर्थ खुल्याउँछु, राम्रो गरी सुनिदिनुहोस्। अनि अर्को चाहिँ अर्को तरिकाले दिने चाहिँ किन दिने, यो पनि म तपाईँलाई आज अर्थ खुलाइदिन्छु। र यहाँनिर हामीले चाहिँ अब कतिचोटि हामीले पायौँ भन्छौँ, प्रार्थना गरौँ पाउँदैनौँ, बुझ्नुभयो? अनि प्रार्थना गर्दाखेरि पायौँ भनेर हामी कतिचोटि निराश हुन्छौँ। माग्यो, माग तिमीहरूलाई दिनेछ भनेर भनेको वचनलाई दाबी गरिरहन्छौँ। तर यहाँ प्रभुले के भन्नुभयो? देऊ
दिनेछ।
अनि दिइनेछ। हामी पनि दिनुपर्ने रहेछ, हामीले पाउनुको लागि दिनुपर्ने रहेछ। अनि दिने कुरा त्यति सजिलो छैन प्रियहरू, दिने कुरा भनेको त्यति सजिलो चाहिँ छैन। प्रभुले हामीलाई अनन्त जीवन दिनुभयो, आफैलाई रित्तैकन हामीलाई अनन्त मुक्ति दिनुभयो। यसकारण हामीले पनि दिनुपर्ने रहेछ। सुरु सुरुमा हामी कतिजना, अब म पनि हो, त्यसभित्र म पनि पर्छु, तपाईँहरू पनि सुरु सुरुमा मण्डलीमा सङ्गतिमा आउँदाखेरि अरूले भेटी दिएकोले दिनुपर्ने रहेछ भनेर आत्मिकी भेटीहरू हामीले दियौँ, दिनुपर्ने रहेछ भनेर। त्यसकारण आफ्नो अगुवाहरू, आफ्नो अगाडिको विश्वासीहरू धेरै कुरा सिकिन्छ, हेरेर, देखेर, सुनेर। अनि दिनुपर्ने रहेछ भेटी दान भनेर दियौँ। तर अब जब तपाईँ आत्मिकी उद्धार भएर तपाईँ मुक्तिमा बढ्नु थाल्नुहुन्छ, अब दिने चाहिँ मेरो फाइदाको लागि पो रहेछ भनेर बुझ्नुपर्छ। अब दिनु भनेर मण्डलीमा त जहिले पनि दिने बारेमा मात्रै प्रचार गरिरहन्छ, यसरी नभन्नु। दिनु चाहिँ तपाईँको फाइदाको लागि हो, बुझ्नुभयो? प्रभुले माग्नुहुन्छ, देऊ अनि तिमीहरूलाई दिइनेछ। प्रभुले पहिले हामीलाई अनन्त जीवन दिनुभयो, मुक्ति दिनुभयो, शैतान दुष्टबाट छुटकारा दिनुभयो, पाप र मृत्युबाट छुटकारा दिनुभयो, होइन? सबैको बोक्सी डुनामुनाबाट हामीलाई छुटकारा दिनुभयो। अनि सबै कुरो हामीलाई दिइसक्नुभयो। अब उहाँलाई पनि हामीले दिनुपर्छ। दिनु चाहिँ उहाँ के अरे प्रभुलाई दिनु चाहिँ मेरो फाइदाको लागि मैले दिनुपर्छ। प्रभुले माग्नु भएको चाहिँ मेरो फाइदाको लागि हो। अब मण्डलीहरूलाई पनि हेर्नुपर्छ इतिहासलाई। दोस्रो कोरिन्थी 8 अध्यायको 7 पदबाट त नानीहरू।
तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, अर्थात् विश्वासमा, वचनमा, ज्ञानमा, सबै जोसमा र हामीप्रतिको तिमीहरूको प्रेममा, त्यसरी नै तिमीहरू यस असल काममा पनि प्रशस्त हो।
असल काम यो पावलले भन्दैछ। अब दिने काम चाहिँ एकदम असल काम रहेछ, त्यो मेरो फाइदाको लागि रहेछ। अब हामी मुक्ति त पायौँ, मुक्ति पाइसकेको मान्छे चाहिँ बढ्छन्। एउटा नानी पनि जन्मेपछि 10 वर्ष 20 वर्ष यत्रो हुँदैन, अनि विश्वासमा पनि बढ्नु पर्ने रहेछ, अनि वचनमा बढ्नु पर्ने रहेछ। तपाईँले अहिले पहिले सुनेको येशू ख्रीष्टमा जीवन छ, उद्धार छ भन्ने वचन अब तपाईँहरूको लागि बढेर जानुभएको छ। उद्धार मुक्ति चाहिँ कसरी मैले पाउने रहेछु त, मैले कसरी उद्धार मुक्ति पाएँ भन्ने वचन तपाईँले बुझिसक्नुभयो। वचनमा तपाईँहरू बढ्नु भएको छ, अनि ज्ञानमा पनि तपाईँहरू बढ्नु भएको छ। बाइबलको वचनको ज्ञानमा तपाईँहरू धेरै बढिसक्नु भएको छ। जब तपाईँ र म विश्वासमा पनि बढ्दै जान्छौँ नि, वचन पनि यो ठिक हो कि बेठिक, कुन वचन कसरी, सबै तपाईँहरू बढिसकेको हुन्छ। तपाईँहरूले वचनको अर्थहरू त्यहाँ सबै बुझिसकेको हुन्छ। अहिले सुरुमा भएको वचन भन्दा तपाईँहरू माथि आइसकेको हुन्छ र तपाईँहरूलाई केही जस्तो पनि लागेको छैन, तर पनि विचार गर्ने भनेदेखि तपाईँहरू धेरै माथि आइसकेको हुनुहुन्छ। अनि यसरी मुक्तिमा पनि हामी बढ्नुपर्छ, अनि ज्ञानमा पनि बढ्नुपर्छ, अनि जोसमा बढ्नुपर्छ, अनि प्रेममा पनि बढ्नु पर्दो रहेछ, अनि ए असल काम दिने काममा पनि बढ्नुपर्छ। अनि यसलाई भन्छ दिने विश्वास। अब हामीले हाम्रो जीवनबाट कसरी स्वर्गमा मत्ती 6 अध्यायको 20 पदमा अनुसार हाम्रो इनाम स्वर्गको धन थुपार्ने, अब त्यो वचनहरू हामीले सिक्नुपर्छ, त्यहाँ पनि बढ्नुपर्छ। अनि यो पावलले भन्दैछ विश्वासीलाई असल काममा पनि तिमीहरू प्रशस्त बढ्दै जाऊ भनेर भन्छ। दिने काम चाहिँ परमेश्वरको दृष्टिमा असल काम रहेछ। दिने काममा यो म्याकेडोनियाको मण्डलीको कस्तो रहेछ त? यो अब 8 अध्यायको 1 पददेखि तपाईँहरूले 5 पदसम्म पढिदिनुहोस् त, यही दोस्रो कोरिन्थी।
भाइ हो, माकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए, किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। तिनीहरूले सन्तहरूका सहायताको निम्ति भाग लिन पाऊ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए।
बुझ्नुभयो? दिने कुरा चाहिँ नि प्रशस्त होस्, धेरै धन कमाऊ अनि दिन्छु। बुझ्नुभयो? यो पारा गर्नुभयो तपाईँले कहिले पनि दिनु सक्नुहुन्न। ए अनन्त घरमा तपाईँ गरिब हुनुहुन्छ। यहाँ मण्डलीहरूले, पहिलेको इतिहासको मण्डलीहरूले घोर दरिद्र, उनीहरूको घरमा भरे खाने सामानै थिएन। अब त्यस्तो अवस्थामा यस्तो चिठीहरू आएछ, उनीहरूले दिए। बुझ्नुभयो? यो चाहिँ एउटा भएकै घटना हो। एकजना दाइले चाहिँ अब अरूले त प्रशस्त दिएको देख्छन् अरे, उनीहरू त धनी धनी छ अनि दिन्छ, मसँग त छैन, अब के दिनु र? यस कारणबाट उसले चाहिँ चिट्ठा खेल्नु थालेछन् अरे, लोटरी, धेरै कमाउँछु ड्याममै, अनि अरूले भन्दा बेसी नै बरु 2-4 लाख एकैचोटि दिन्छु भनेर चाहिँ अनि खेल्नु थालेछ। उसलाई लत बसेछ। त्यहाँदेखि घर जग्गा झिट्टी झामेटी झन्डै झन्डै बुढी पनि हानेछ, त्यहाँदेखि रित्तिएछ। बुझ्नुभयो? तपाईँ प्रशस्त भयो भनेदेखि नि धनीहरूले अझ दिनु सक्दैन। यो कुरा याद गर्नुहोस्। म धनी धनी सङ्गति गरेको मण्डलीहरू पनि कतिवटा मण्डलीमा म परदेशी हुँदाखेरि मैले सेवा गरेको छु, तर गरिबहरूले बेसी दिएको देखेँ। बुझ्नुभयो त? यतिकै यो चाहिँ किन यसरी भएछ भन्दाखेरि बाइबल अध्ययन गर्दा त अहिले पो थाहा पाउँदैछु, घोर दरिद्रमा उनीहरूको घरमा भरै खाने चामल छैन नि, विश्वासीले दिएछ। बुझ्नुभयो? यसरी दिने चाहिँ लूका 21 अध्यायमा त्यहाँ 2 पदतिर त्यो विधवाको दान त्यहाँनिर हेर्छौँ। अरू चाहिँ धनी धनीले, प्रभुले नै भन्नुभएको चाहिँ धनी धनीहरूले चाहिँ डङ्की डङ्क दिएछ, अनि प्रभुले पख पख यहाँ सबैले भन्दा एकजना मान्छेले बेसी दिएको छ। अनि धनी धनीहरू चाहिँ 4 लाख 5 लाख ड्याम ड्याम दिनेले चाहिँ मेरो नाम आयो हो, येशूले देख्नु भएछ भनेर चाहिँ गजक्क परेको थियो भरे त भरे त त्यो एउटा विधवालाई पो सबैले भन्दा यो मण्डलीमा आउने मानिसहरू सबैले भन्दा यो विधवाले सबभन्दा बेसी। अनि विधवाले चाहिँ कति दिएको थियो थाहा छ? 2 पैसा दिएको थियो। उसले हिजो त्यहाँ पल्लो घरमा त्यताउति भाँडा माझेर यताउति गरेर कमाएको नि 2 पैसा थियो। अब 1 पैसा आफू राखेर 1 पैसा प्रभुलाई दिउँ भनेन, उसले चाहिँ आफ्नो जीविका नै प्रभुलाई चढाइदियो। अनि यसकारण प्रभु त अन्तर्यामी हुनुहुन्छ, मानिसको हृदय देख्नुहुने। अनि चाहिँ प्रभुले भन्नुहुन्छ त अरू धनी धनी मान्छेहरूलाई छोडेर यो विधवाले, किनभने योसँग भएको जीविका नै सबै चढाइदियो। 2 पैसा थियो, गरिबी, यो दरिद्र भनेको चाहिँ हो, त्यो विधवा चाहिँ दरिद्रमा थियो। हामीले पनि प्रभुलाई दिने कारण चाहिँ म धेरै धनी भएपछि मसँग छँदै छैन के दिनु र, होइन? तपाईँसँग छैन, प्रभुले देख्नुहुन्छ। तर प्रभुको प्रतिज्ञा चाहिँ के छ? लूका 6:38 पदमा के छ प्रतिज्ञा?
देओ
देओ अनि दिइनेछ। तपाईँसँग जति छ, अरूले यहाँ 10,000, 20,000, 1 लाख, 2 लाख, अब विदेशतिर जानेहरूले 1.5 लाख, 2 लाख, 4 लाख, 10 लाख पनि देला। तर तपाईँमा जे छ 2 पैसा मात्रै छ भने नि त्यही दिनुहोस्। त्यो 13 लाख त उसको 1 करोड पैसा छ, अनि 13 लाख दिनु के भयो, बुझ्नुभयो? तर तपाईँको चाहिँ दरिद्रमा तपाईँले दिएको चाहिँ प्रभुले बहुत सम्मान गर्नुहुँदो रहेछ। यसकारण दिने काममा कन्जुसाइ नगर्नुहोस्। दिने काममा जुन मण्डलीमा जुन विश्वासीले कन्जुसाइ गर्छ नि, प्रभुले पनि उसलाई आशिष दिनेमा कन्जुसाइ गर्नुहुन्छ। अनि तपाईँहरूले सुन्नुभएछ, दिने बेलामा चाहिँ शैतान तपाईँ र मेरो मनमा बोल्छन् अरे। एउटा पछि एउटा उहाँ वक्ता हुनुभयो, पहिले पहिले अब 15, 20, 30 वर्षको उमेरमा उसले चाहिँ दिनु सक्थेन अरे के, केनेथ हेगिन भन्ने एउटा व्यक्ति, उसले चाहिँ दिनै नसक्ने अरे। प्रभुलाई आज चाहिँ दिन्छु भन, हेट नदे, भित्र मनमा भनेर नदे, भरै खाने छैन, त्यत्रो कहाँ दिन्छ, तेरो बुढीले एउटा साडी किनिदिनुहोस् भने हुँदैन, बुढी उहाँ कपडा लाउनु नपाइरहेको छ, तँ चाहिँ दिन्छस् मण्डलीमा भनेर यसरी मनमा भन्ने अरे क्या। नानीहरूको कपडा फाटेको पो देखाउने अरे, होइन? त्यति भन्थे एक बोरा चामल किनिस् भने कति एक महिना जति पुग्छ, त्यतातिर पो मनमा आउने, दिनै नसक्ने अरे, दिनै नसक्ने। यसै कारण सङ्गतिमा हिँड्नुपर्छ। सङ्गतिमा हिँडेपछि काहीँ न काहीँबाट कुन वचनबाट ठक्कर पाएर तपाईँहरूको आशिषको ढोकाहरू खोलिन्छ। अनि एक दिन एउटा सङ्गतिमा गएको थियो अरे, अनि उसले दिने बारेमा यसरी सिके सुनेछन् अरे। त्यहाँदेखि अनि एक दिन चाहिँ उसलाई फेरि दिनु खोज्छन् अरे, कहाँ दिन्छस्, नानीको हाफ एन आवर फाटिरहेको छ, तँ चाहिँ दिन्छस् भन्छन् अरे मनमा। ए शैतान हट, याकुब 4:7 पद हुन्छ, मेरो जीवनबाट मेरो मनबाट हट, तँलाई म इन्कार गर्छु। अहिले फेरि फेरि अब चाहिँ यसरी भनिस् भने अझै म बेसी दिन्छु भनेर अनि खेपी पछि ऊ यसो दिनु खोज्ने अरे, मनमा त्यस्तै भन्ने अरे, होइन? तँलाई पुगेको छैन घरमा, तेरो उतातिर ऋण छ, त्यसको त्यो ब्याज तिर्नुपर्छ, यत्रो दिएर कहाँको हुन्छ, त्यो ब्याज तिरिस् भने अलिक घट्दैन भन्ने अरे मन। त्यहाँदेखि उसले प्रतिज्ञा गरेको थियो अरे, अब चाहिँ यसरी शैतान बोलेछ भने म अझै थप्छु भनेर उसको बाला पनि 1000 दिनेछ भने 1100, 100 अझै थपेर दिनु थालेछ। त्यसो गर्दा गर्दा कहिले 2000 दिनुपर्ने ठाउँमा ए यत्रो कहाँ दिन्छस्, तेरो त उहाँ फल्नाको ऋण त्यो छ, त्यो ऋण तिरिस् भने तेरो ऋण घट्छ, त्यत्रो दिनुहुन्छ भनेर मनमा भन्ने, ए हट शैतान भन्दै अनि अझै 200 थपेर अझै 2200 बनाएर दिनु थालेछ। त्यसो गर्दा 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 पछिबाट स्वतन्त्र भएछ। उसले जति दिँदा पनि मनमा आनन्द आउनु थाल्यो। जब उसले एकदम नै परमेश्वरको आज्ञालाई पुरा गर्न थाल्यो, मनमा आनन्द आउनु थाल्यो, शान्ति, उसको परिवारमा शान्ति आनन्द आउनु थाल्यो अरे। पछि त्यही मान्छे वक्ता भयो, संसार फर्काउने सुसमाचारको वक्ता भयो। बुझ्नुभयो? तपाईँ र म मुक्तिमा यसरी बढ्नुपर्छ। अनि दिने कुराहरूमा तपाईँ र मलाई डर लाग्छ। दिने कुराहरू मानिसलाई सबभन्दा अप्ठ्यारो कुरा चाहिँ दिने कुराहरू। दियौँ भने चाहिँ हामीलाई के हुने रहेछ?
दिइनेछ।
दिने रहेछ। यहाँ म तपाईँहरूलाई अब यसको क्याटेगोरी छुट्याउँछु। अब दशांश भेटीहरू दिने कारण, दिनु चाहिँ यो बिउ, बुझ्नुभयो? यहाँ के के दिनुपर्छ? मलाकी 3 अध्यायको 10देखि 12 पदसम्म पढ त।
सम्पूर्ण दशांश ढुकुटीमा ल्याओ, ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म तिमीहरूका अन्नबली स्वाहा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दाखका बोटका फलहरू झर्ने छैनन्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, तब सारा जाति जातिहरूले तिमीहरूलाई धन्य भन्नेछन्, किनकि तिमीहरूको देश एक अति खुसी देश हुनेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
बुझ्नुभयो? दिने कुराहरू यसरी ल्यायौँ भने, हामीले प्रभुमा दियौँ भनेदेखि दशांश चाहिँ के रहेछ? लेबीको पुस्तक 27 अध्यायको 30, 31, 32 पद पढ त।
रुखहरूका फल वा जमिनका बिउको होस्, भूमिका उब्जनीको दशांश परमप्रभुकै हो र ती परमप्रभुको निम्ति पवित्र हुन्। कसैले आफ्नो दशांश मोल तिरेर छुटाउँछ भने त्यसमा पाँचौँ भाग थपेर त्यसले देओस्। गन्ती गर्ने लहुरोको मुनि छिरेर जाने पशुमा गाईबस्तु वा भेडा बाख्रा जे होस्, दशांश चाहिँ परमप्रभुको निम्ति पवित्र हुनेछ।
दशांश भनेको चाहिँ कसको रहेछ?
परमेश्वरको।
दशांश भनेको कसको रहेछ? मण्डलीले के बुझ्नुभयो? दशांश भनेको कसको? परमेश्वरको। अनि के के को दशांश तिर्नुपर्ने रहेछ? आय स्रोत, भूमिको फल, भूमिको अन्न पानीहरू, होइन, गाई बस्तु, बाख्रा, भेडा बाख्रा, यी सबै कुराको दशांश ल्याउनु पर्ने रहेछ, प्रभुमा दिनुपर्ने रहेछ। त यो चाहिँ परमेश्वरको रहेछ। त यसलाई चाहिँ के भन्छ यो दशांशलाई चाहिँ? अनि यो चाहिँ जहाँ पाए त्यहीँ लानु हुँदैन, ठहराएको ठाउँमा। यो चाहिँ व्यवस्था 12 अध्याय 11 पद पढ त।
तब परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्नलाई छान्नुभएको ठाउँमा मैले तिमीहरूलाई आदेश दिएका तिमीहरूका होम बलि, बलिदानहरू, तिमीहरूका दशांश, विशेष भेटीहरू र तिमीहरूले आफ्ना परमप्रभुको निम्ति भाकल गरेका असल असल थोकहरू ल्याउनु।
ठहराएको ठाउँमा दशांशहरू, पहिलो फलहरू, होइन, अनि यो चाहिँ ल्याउनु पर्ने रहेछ। पहिलो फल पनि ल्याउनु पर्छ। हितोपदेश 3 अध्यायको 9-10 पद पढ।
आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मदले चुलिएर पोखिनेछन्।
बुझ्नुभयो? लूका 6 अध्यायको 38 पदमा देओ अनि तिमीहरूलाई दिनेछ भनेको यही हो। आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे पहिलो फलले परमप्रभुको आदर गर्नु, परमेश्वरलाई आदर गर्नुको लागि त्यो चिजहरू चाहिँ चढाउनु पर्छ। यो परमेश्वरको आदरको लागि यो पहिलो फलहरू, उब्जनीको पहिलो फलहरू अनि हामीले पाउने रहेछौँ। यो चाहिँ के छ? दोस्रो कोरिन्थी 9 अध्यायको 6देखि 11 पदसम्म पढ त। यो चाहिँ के, यो दशांशहरू दिनुपर्ने कारण चाहिँ के रहेछ?
तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाइने धन्यवाद उत्पन्न गराउनेछ।
ल हेर्नुहोस्, अब यो दशांश, पहिलो फलहरू, यो इच्छादानहरू चाहिँ यो बिउ रहेछ। अब बारी त 10 बिघा पाउनुभयो, यो बोक्सेकै भर्सा कट्ठाको कति 30-40 लाख रुपियाँ कट्ठा पुगिसक्यो, 10 बिघा पाउनुभयो। तर बिउ चाहिँ एक माना छर्नुहुन्छ भने कति बटुल्छ? अब विचार गर्नुहोस् है। यो हामीले चढाउने प्रभुमा यो पहिलो फलहरू। यसै कारण कैन त्यसरी सरापित भएको हो नि त। पहिले आफू खाने अनि लाने, प्रभुले ग्रहण गर्नुभयो। तर हाबिलले चाहिँ भेडा बाख्रा धनी थियो, भेडा बाख्रा त जन्मिँदा जन्मिँदा चाख्नु भएन, अनि उसको चाहिँ ग्रहण गर्नुभयो। भूमिको उब्जनी हामीले भूमिबाट उब्जेको चिजहरू पहिले प्रभुलाई चढाउनुपर्छ। पहिले फलहरू चढायौँ भनेदेखि चाहिँ अनि दशांश भेटीहरू यस्ताहरूले चाहिँ हाम्रो परमेश्वरबाट पाउने आशिषको बिउ रहेछ। बिउको लागि हामीले चढाउनुपर्छ। अनि जग्गा चाहिँ धेरै पायो होइन। मत्ती 13 अध्यायको 38 पदमा यो संसार त तपाईँहरू मेरो जग्गा हो, खेत भनेको छ। खेत चाहिँ थुप्रो पायो, बिउ चाहिँ छर्छ कति? 100 बिघा खेत छ, बिउ चाहिँ एक माना छर्छ। ल है अब छरे है भन्दै तपाईँको 10,000 आम्दानी भयो, पैसा चाहिँ 10 अंश चाहिँ कति थप, कति चढाउँछ? 5 रुपियाँ। त तपाईँको आम्दानी कति हुन्छ होला? 10 लाख आम्दानी भयो, 10 लाख आम्दानी भयो भने कति तपाईँले दिनुपर्छ? 10 लाखको कति दिनुपर्छ? 1 लाख दिनुपर्छ। तर 10 लाखको तपाईँ 1 लाख दिनुपर्छ भने तपाईँ 10,000 अथवा 50,000 नै चढाउनु, अरूभन्दा त बेसी हो नि त। अरूले यहाँ 50,000 हामीले दिनै सकेको छैन, अनि सबैले भन्दा बेसी दियो, तर परमेश्वरको दृष्टिमा चाहिँ खर्लप्पै उसको चाहिँ घटेको थाहै छैन। यो अनि हामी इमान्दारी हुनुपर्छ। हामी दिने कुरोहरूमा तपाईँ मुक्तिमा बढ्नुपर्छ। दिने कुरोमा तपाईँ इमान्दारी हुनुभयो भने तपाईँको घरमा कुनै कुरो अपुग हुँदैन भनेर बाइबलमा भनेको छ, मैले भनेको होइन, प्रशस्त होस् भनेको छ। अनि हामी बिउ चाहिँ अनि हामी प्रभुलाई ल्याउँछौँ नि, ठहराएको ठाउँमा ल्याउँछौँ नि, त्यो चाहिँ बिउ रहेछ। हामी गरिब भएको चाहिँ जग्गा चाहिँ पायौँ, काहीँ नभएको 200 बिघा छर्छौँ एक माना, अनि हामीलाई अपुग र समस्या जहिले पनि भएको कारण चाहिँ यो बिउ चाहिँ थोरै छरेपछि सिद्धियो। मुक्ति पाउने एउटा कुरा हो, मुक्तिमा बढ्ने अर्को कुरा हो। अनि तपाईँले इमान्दारी भएर तपाईँ जब तपाईँको आम्दानीको स्रोतहरूलाई हेर्दाखेरि प्रभुलाई हेर्नुपर्छ, यो मैले बिउ छुट्याउँदैछु। तपाईँको के अरे खेतमा 100 मुरी अन्न फल्यो भने, धान फल्यो भने लातलुत लिएर लातलुत खाइहाल्नुहुन्छ कि बिउ छुट्याउनुहुन्छ? धेरैचोटि हामी बिउ छुट्याउँदैनौँ, बुझ्नुभयो त? अनि बिउ खोज्नु चाहिँ अर्का घरतिर गयो, के को दिन्छ र? उसको आफ्नो खेतलाई अड्कालेर राखेको बिउ छ अनि दिन्छ। पहिले हामी बिउ छुट्याउनुपर्छ। बिउ छुट्याउँदाखेरि कतिले चाहिँ 10 अंश दिनुपर्ने ठाउँमा 11 अंश दिन्छ भन्छ, कतिले 20 अंश, कसैले 40 अंश, डबल डबल बिउ राख्छन् अरे, बुझ्नुभयो? अनि उसँग चाहिँ प्रशस्त हुन्छ। अब मुक्ति त पायो, तर मुक्तिमा हामी बढ्नु सकेन भने हामीले आफ्नो लागि धन कमाउनु सक्दैन। येशूलाई ख्रिस्ट भनेर विश्वास गर्ने चाहिँ के हो? येशूलाई ख्रिस्ट भनेर विश्वास गर्ने चाहिँ बालक, उसको उद्धार त भयो, मुक्ति पायो, ऊ नरक त जाँदैन, तर यत्रो बालकले आफ्नो लागि कमाउनु सक्छ?
बालक।
सक्छ।
सक्दैन,
आफ्नो लागि ढिकुटी बनाउन सक्छ?
सक्दैन,
आफ्नो लागि गएर के अरे दोकानबाट नयाँ नयाँ मन लागेको मन परेको कपडाहरू किन्नु सक्छ?
सक्दैन।
हौ, यस कारणबाट हामी मुक्तिमा बढ्नु भनेर यहाँनिर लेखिएको कुराहरू थियो। हामी धेरैचोटि बढ्दैनौँ, विश्वास गऱ्यौँ, हाम्रो उद्धार भइसक्यो, तर दिने कुरामा पनि बढ्नुपर्छ भनेर यहाँ लेखिएको छ पावलले। दिने कुरामा पनि हामी बढ्नुपर्छ, आजभन्दा भोलि, भोलिभन्दा पर्सि। हामी इमान्दारी हुनुको लागि प्रभुसँग प्रार्थना गर्नुपर्छ। प्रभु म इमान्दारी हुन चाहन्छु, इमान्दारी। तपाईँ र म इमान्दारी भयौँ भनेदेखि हामी आम्दानीको स्रोत कहीँ पनि हामी छल्नु सक्दैनौँ। अनि तपाईँलाई थाहा हुन्छ यो चाहिँ मैले बिउ छुट्याएको रहेछु, मैले बिउ छुट्याएन भने मेरो बारी बाँझै हुन्छ भनेर तपाईँलाई थाहा हुन्छ। अनि तपाईँ पहिले बिउ छुट्याउनुहुन्छ।
अनि बिउ छुट्याइसकेपछि अनि तपाईँले अरू आफूलाई खाना चलाउनुलाई तपाईँले गर्नुहुने रहेछ। यसकारण बिउ हामीले यो दशांश पहिलो फलहरू चाहिँ बिउ रहेछ, बिउ। त्यहाँदेखि बाहिर अरू पनि हामीले दिनुपर्छ। व्यवस्थाको पुस्तक 26 अध्यायको 13 पद पढ्नु त।
त्यसपछि परमप्रभु आफ्ना परमेश्वरलाई यसो भन्नु, मैले आफ्नो घरबाट पवित्र अंश निकालेर तपाईँका आज्ञा अनुसार लेवी, परदेशी, टुहुरा टुहुरी र विधवाहरूलाई दिएको छु। मैले तपाईँका कुनै आज्ञा उल्लङ्घन गरेको छैन, न त तीमध्ये कुनै बिर्सेको छु।
बुझ्नुभयो? दशांश पहिलो फलहरूदेखि बाहिर के के दिनुपर्ने रहेछ? बिमारीहरूलाई अघि नै यहाँ चिठी पढिएको छ, बिमारीहरूलाई दिनुपर्ने रहेछ, टुहुरा टुहुरीहरूलाई, विधवाहरूलाई दिने पनि हामी छुट्याउनु पर्ने रहेछ। बुझ्नुभयो? बाइबलमा खोज्यो भने सबै कुरो छ, तर हामी दिन सक्दैनौँ अनि हाम्रो बारी बाजे हुन्छ। अब दशांश चाहिँ हामीले शरीरमै, यहाँ शरीरमै पाउनु, आशिष पाउनुको लागि दिनुपर्ने रहेछ। तर यी टुहुरा टुहुरी गरिब गुरुबालाई दिने चाहिँ मत्ती 6 अध्यायको 20 पद पढ त, त्यो चाहिँ माथि जम्मा हुन्छ।
तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन।
बुझ्नुभयो त? यो चाहिँ सबै माथि धन थुपार्नु पर्ने रहेछ। माथि धन हामीले थुपार्नुको लागि यो चिजहरू तपाईँको चाहिँ दिनुपर्ने रहेछ। अब म तपाईँहरूलाई देखाउँछु है त। ल, मत्ती 25 अध्यायको 34, 35, 36 पद पढ त।
तब राजाले आफ्ना दाहिने पट्टिकाहरूलाई भन्नेछ, आओ मेरा पिताका धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दियौ। म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ। म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियौ। नाङ्गे थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियौ। बिरामी थिएँ, तिमीहरू मलाई हेर्न आयौ। झ्यालखानमा थिएँ, तिमीहरू म कहाँ आयौ।
बुझ्नुभयो? बिरामी थिए, अघि यहाँ बिमारीको पत्र पढ्दै थियो। तपाईँले 10,000 10 लाख दिनु पर्दैन, तपाईँसँग सङ्कल्प गरेर आत्माबाट प्रार्थना गरेर छट्टै छोडिदिनुहोस्, 1 रुपियाँ नै होस् तपाईँको। बुझ्नुभयो त? तपाईँले चाहिँ अरूले भन्दा धेरै दिनु पर्दैन। तपाईँको आम्दानीको स्रोत कति हो? यहाँ पहिला कोरिन्थी त्यहाँ 9 अध्यायमा तिमीहरूले मनमा सङ्कल्प गरे बमोजिम दियो भनेको छ। अरूलाई देखाउनका लागि धेरै धेरै 10 लाख, 10,000, 5,000 यस्तो होइन। तपाईँको स्थिति कस्तो छ त्यो हेरेर चाहिँ तपाईँले मेरो प्रभुलाई दिँदैछु यो चाहिँ भनेर तपाईँले दिनुपर्छ। यो चाहिँ स्वर्गमा जम्मा हुँदो रहेछ। यो चाहिँ तपाईँको इनाम हो। यो चाहिँ दिएको चाहिँ त्यो बिमारीहरूलाई, त्यो टुहुराहरू, त्यो विधुवालाई होइन, त्यो गरिबहरू, त्यो दुखीहरू जुन खानु तिर्खाले मर्नु आँटेकोहरूलाई होइन, प्रभुलाई दिएको रहेछ। अनि यसरी तपाईँहरू मैले दिनुपर्छ। यो चाहिँ स्वर्गमा जम्मा हुन्छ तपाईँहरू मेरो हिसाबमा। अनि अर्को चाहिँ सुसमाचारको लागि यहाँ यो दोस्रो कोरिन्थी 9 अध्यायमा त्यहाँ उतातिर पढ्नुभयो भने सुसमाचारको लागि र नेपाल जीवन ज्योति मण्डलीको दर्शन चाहिँ भिन्दै छ। हामी आफू मात्रै बाँच्ने होइन, हामी अरूलाई पनि बचाउनु चाहन्छौँ। अरूलाई बचाउँदाखेरि जान पर्छ। प्रभुले भन्छ जाओ। अनि जाँदाखेरि तपाईँहरूले सुन्नुभएको छ युट्युबमै, त्यहाँ मैले पनि भेटेको डाक्टर बिली ग्राहम संसारमा उसले सुसमाचार गर्दाखेरि लाखौँ लाख मानिसहरू आएर पश्चाताप गरेर विश्वास गर्थे। तर डाक्टर बिली ग्राहमलाई ऊ सबै जीवनै प्रभुको सेवामा उसले अर्पण गरेको मान्छे हो, तर उसलाई चाहिँ मण्डलीले पठाउँथे। अनि मण्डलीले उनीहरूलाई पैसा यसरी उठाएर दशांश त्यो भेटीहरू भन्दा पनि अर्को भेटीहरू उठाएर चाहिँ उसलाई पठाउँथे। अनि उसले गएर प्रचार गर्थे। उसले गएर प्रचार गर्दाखेरि मान्छेहरू लाखौँ लाख मानिसहरू प्रभुमा, बुझ्नुभयो। भोलि डाक्टर बिली ग्राहम मरेको आज 2-3 वर्ष भइसक्यो। अब मलाई लाग्छ माथि डाक्टर बिली ग्राहमको मात्रै खाता खोलिँदैन। यहाँ प्रकाश 20 अध्यायमा त्यहाँनिर 12 पदमा त्यहाँ पढ्नु त। हामी उद्धार पाएको मानिसको पनि जीवनको खाता खोलिनेछ। मासतिर तपाईँको नाम हुनेछ, तलतिर तपाईँको काम हुनेछ। त्यहाँ दुई किसिमको खाताहरू खोलिनेछ।
मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेका देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो, यो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो।
बुझ्नुभयो? प्रभुमा उद्धार मुक्ति नपाएको, प्रभुमा विश्वास नगर्नेहरूको खाता खोलिनेछ। त्यहाँ नाम लेखिएको हुन्थेन, उनीहरू चाहिँ देब्रेपट्टि उनीहरू फालिनेछ आगो र गन्धकमा। त उद्धार पाएर मुक्ति पाएको मानिसहरूको माथि नाम तल काम हुनेछ। तपाईँले के के गर्नुभयो, कति स्वर्गमा तपाईँको धन थुपारेको छ, कति दिनुभयो अनि कति बिउ छुट्याउनु भयो, तपाईँको हिसाब किताब सबै त्यहाँ हुनेछ। अनि त्यो महत्त्व त्यहाँ लेखे मुताबिक तपाईँ र मेरो न्याय हुनेछ। हाम्रो चाहिँ जीवनको न्याय हुँदैन, हामी नरक जानु पर्दैन, तर हाम्रो काम, हाम्रो आशिष र हाम्रो इनाम यसको न्याय हुनेछ। तपाईँ कतिको इमान्दारी भएर प्रभुमा जिउनु भयो, तपाईँले कति दिनुभयो, तपाईँले कति प्रभुको सेवा गर्नुभयो, प्रभुको सेवा गर्नु जानेहरूलाई कतिको तपाईँले मुठी खोल्नुभयो, तपाईँको प्रशस्तमा खोल्नुभयो कि तपाईँको अपुग र समस्या भएको बेला खोल्नुभयो। यहाँ के अरे अघि नै हामीले यहाँ हेरिसकेका छौँ, यो दोस्रो कोरिन्थीको पत्रमा के अरे अपुग र यो 8 अध्यायमा दरिद्रमा पनि उनीहरूले मुठी खोलेछ। उनीहरूको भरे खाने नानीहरूलाई खुवाउने सामानै थिएन, तर पनि सुसमाचारको लागि। अनि त्यही कुरा चाहिँ भन्छ पावलले, तिमीहरूले पठाएको थियो। पावल त्यतिखेर सुसमाचार गर्दै गर्दै जाँदाखेरि जेलमा थिए, अनि तिमीहरूले पठाएको कुराहरू चाहिँ मैले पाएँ यो मिठो बास्नाको लागि, अनि यो चाहिँ तिमीहरूको पक्षमा होस् भनेको छ। यहाँ फिलिपी 4 अध्यायको 15 देखि 17 पदसम्म पढ त।
तिमी फिलिपीहरू आफै पनि जान्दछौ कि सुसमाचारको सुरुमा म माकेडोनियाबाट बिदा हुँदा दिने र लिने काममा तिमीहरूबाहेक कुनै मण्डलीको सहभागिता मसँग भएको थिएन। किनभने थेसलोनिकेमा पनि तिमीहरूले मलाई एकपटकभन्दा बढी नै मेरो निम्ति सहायता पठायौ। मैले भेटी खोजेको होइन, तर म त तिमीहरूमा यस्तो फलको आशा राख्छु जो तिमीहरूका हिसाबमा जम्मा हुँदै जाओस्।
जब तपाईँ र मैले सुसमाचारको काममा हामी दिन्छौँ नि, आर्थिक रूपमा पनि माथि उठ्नु पर्यो। त्यहाँबाट चाहिँ हामी पठाऊ भन्ने भएको छ, अनि हामी पनि पठाउनु पर्यो। पठाउँदाखेरि धेरै रकमहरू चाहिन्छ अनि त्यसको लागि अब त्यो पहिले हामीले सिकाएको कुरा अब दिने कुराहरूमा दशांश भेटीहरूदेखि पहिलो फलहरूदेखि बाहिरको कुराहरू हामी दिनुपर्छ। अनि हामी जब नेपाल जीवन ज्योति मण्डली जन्म्यो त्यहाँदेखि नै हामीलाई प्रभुले दर्शन दिनुभएको छ। हामी आफू मात्रै बाँच्ने होइन, हामी त्यति स्वार्थी भएर जिउनु हुँदैन। तपाईँले जब वचन बुझ्नुहुन्छ नि, तपाईँलाई भित्र कस्तो कस्तो मानिसहरूलाई देख्दाखेरि माया लाग्छ, जहाँ चाहिँ मर्नु खोज्दा पनि मृत्यु हुँदैन, त्यहाँ मृत्यु भागेको हुन्छ। त्यहाँ आगो र गन्धकको कुण्डमा छटपटिराखेको छ। अनि त्यहाँ अहिले हामीले सुसमाचार सुनाइदिउँ र विश्वास गर्यो भने ऊ अनन्त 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 कहिले पनि निक्लिन नसक्ने डन्डाबाट ऊ बाँच्दैछ। बुझ्नुभयो त? प्रकाश 9 अध्यायको 6 पदमा लेखिएको छ, मान्छे नरकमा जाने भनेर मान्छे भन्छ, तपाईँलाई केही जस्तो पनि नलाग्ला त्यो कुरा बुझिएन भने। तर नरक भनेको त यस्तो चिज हो, आगो र गन्धक। यो चाहिँ मर्कुस 9 अध्यायको 44, 46, 48 पदमा 3 चोटि एकै ठाउँमा प्रभुले बोल्नु भएको छ। नरकमा न आगो निप्छ न किरा मर्छ। किराले टोकेको टोकेकै गर्ने, आगोले जलाएको जलाएकै, त्यहाँ सहनु नसकेर मानिसहरू रुवा बासेर दारा किटै गर्छ। अनन्त अनन्त कहिल्यै निक्लिनु पाउँदैन, परमेश्वरबाट अलग भएको हुन्छ। दोस्रो थेसलोनिकी 1 अध्यायको 9 पदमा कहिल्यै पनि परमेश्वरको आवाज सुन्ने छैन, त्यहाँ त्यो नरक त्यो दुःखबाट निक्लिनु सक्ने छैन, त्यहाँ मर्नु खोज्ने छन्, मृत्यु हुँदैन। त्यस्तो ठाउँमा हाम्रो मानिसहरू जाँदैछ। अनि हामीले जब वचन बुझ्यौँ भने मान्छेहरूलाई देख्दाखेरि माया लाग्छ। अनि हाम्रो दर्शन भनेको चाहिँ त्यहाँ पुग्ने। तपाईँ र म जानु नसकौँला, हाम्रो जवानहरू, हाम्रो नानीहरू जन्मिँदैछ, हुर्किँदैछ, यिनीहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। मेरो प्रार्थना चाहिँ यो छ, बालबालिकालाई जब हेर्छु भविष्यको अगुवाहरू, भविष्यको मिसनरीहरू यिनीहरू हुन्, भविष्यमा मान्छेलाई बचाउने मानिसहरू यिनीहरू हो भनेर म चाहिँ प्रार्थना गरिराखेको छु। तपाईँहरूले पनि प्रार्थना गर्नुहोस्। तपाईँ र म आफूलाई मात्रै सम्झिन्छु भने तपाईँ र म एक पुस्ते मण्डली हो। तपाईँ र मेरो इनाम स्वर्गमा छैन। एक पुस्ते मण्डली कहिले हुनु हुँदैन। हामीले पुस्ता हस्तान्तरण गर्दै गर्दै जानुपर्छ। हामीले हाम्रो छोराहरूलाई हस्तान्तरण गर्नुपर्छ, हाम्रो छोराहरूले हाम्रो नातिहरूलाई, नातिहरूले पनातिलाई, यसरी प्रभुको आगमन नभइन्जेली हामी प्रभुको काम हस्तान्तरण गर्दै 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 जानुपर्छ। अनि मात्रै माथि हाम्रो भव्य स्वागत साथ हामी प्रवेश गर्नेछौँ। त्यसको लागि हामीलाई आर्थिक, तपाईँहरूले पनि स्वर्गमा जम्मा गर्नुहुन्छ भने यसरी गर्नुहोस्। शरीर त प्रियहरू कमाउँछु, जस्तै घरै नहुनेले पनि कमाउँछ, खान्छ, दिन बिताउँछ, रात बिताउँछ, भोलि आउँछ, एक दिन यो संसारलाई छोड्नुपर्छ। छोड्दाखेरि तपाईँ र मेरो खातामा चाहिँ रित्तै छ भने कस्तो होला? त्यो त अनन्त हो। त्यसको लागि आज हामीले गर्नुपर्छ। यहीँ मोसाले जस्तो हिब्रू 11 अध्यायको 26 पदमा मोसाले जब इनामतिर आँखा लगाए नि स्वर्गमा, मिश्रको राज्य नै छोड्दै स्वतन्त्र मिश्र देशबाट छोडेर ऊ चाहिँ आए, प्रभुको सेवा गर्नुलाई आए। अनि धेरै दुःख थियो। अर्काको गोठाला 40 वर्षसम्म ससुराको गोठाला भएर दुःख उठाएर सिनै पर्वतमा झोर जङ्गल थिएन त्यहाँ, ढुङ्गामा अर्काको बाख्रा भेडा बाख्रा गोठाला गरेर उसले चाहिँ प्रभुको सेवा गरेको छ। हामीलाई पनि सेवा भन्ने कुरो दुःख उठाउने कुरा हो, सजिलो छैन। स्वर्गतिर तपाईँहरूले आँखा लगाउनुहुन्छ भने आज तपाईँले यो दर्शन आफ्नो बनाउनुहुन्छ। अझै तपाईँहरूले चाहनुहुन्छ भने हामी काउन्सिलको लागि हामी यसरी लगानी गरौँ। हामी एक दिन अनन्तमा यो धरती, अब तपाईँले यसरी विचार गर्नुहोस्, अबको 60 70 80 वर्षपछि यहाँ हामी सङ्गति गर्ने कोही एकजना पनि यहाँ हुँदैन, बुझ्नुभयो? त्यतिखेर तपाईँ र म माथि हुन्छौँ। तपाईँ र मेरो खाता खोलिँदाखेरि ओ धन्यवाद धन्यवाद धन्यवाद, त्यसको खातामा त धेरै जम्मा भएछ, होइन? धेरै जम्मा भएछ, भव्य स्वागत खोलिँदा ओहो छोरा तेरो त्यहाँ त धेरै जम्मा भएछ भनेर प्रभुमा धन्यको हुनुको लागि आजै तपाईँले देख्नुपर्छ। तपाईँले जब तपाईँ यसरी विधवाहरू गरिब गुरुबाहरू सुसमाचारको लागि तपाईँले मुठी खोल्नु हुँदैछ नि, त्यतिखेर तपाईँ थाहा पाउनुहुन्छ मेरो मत्ती 6 अध्यायको 20 पदमा जस्तै मेरो स्वर्गमा यो आज जम्मा हुँदैछ, मैले यति जम्मा गर्नु सकेँ आज। अनि त्यो तपाईँले आजै देख्नुपर्छ। अनि जीवन चाहिँ सित्तैमा हो, इनाम र आशिष सित्तैमा छैन, कमाउनु पर्छ। आशिष पनि दशांश भेटीहरू इमान्दारीसँग दिनुपर्ने रहेछ। मलाकी 3 अध्यायको 10 पदमा मलाई दिएर त हेर, जाँचेर त हेर, आशिष यसरी पाइन्छ। तर इनाम चाहिँ गरिब गुरुबा दुखी बिमारी रोगी विधवाहरू टुहुरा यस्तोहरूलाई हामीले पाल्न पर्छ। यसरी तपाईँ र मैले दिनु सक्यौँ भनेदेखि अझै म तपाईँहरूलाई फिलिपीको पुस्तक 1 अध्यायको 5 र 6 पद पनि पढिदिनुहोस् त।
कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको निम्ति म धन्यवादी छु। मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ।
सुसमाचारको लागि त्यतिखेरको त्यो विश्वासीले दिन्थेछ। दशांश भेटी अलग्गै हो र सुसमाचारको लागि दिने अर्को अलग्गै हो। यो चाहिँ हाम्रो पक्षमा जम्मा होस् भनेर भन्छ। अनि तपाईँ र मैले पनि अझै म 4 अध्यायको 18 र 19 पद पनि पढ्नु त फिलिपी।
मैले पाउनु पर्ने भन्दा बढी नै पाएको छु। इपाफ्रोडिटसद्वारा पठाइदिएका तिमीहरूको मिठो बास्ना भएको र परमेश्वरलाई मनपर्दो र ग्रहणयोग्य बलिदान पाएर म तृप्त भएको छु। मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ।
बुझ्नुभयो? पावल सुसमाचार सुनाउँदाखेरि जेलभित्र थियो, त्यतिखेर पनि यो फिलिपीको मण्डलीले पठाइदिएछ। यो चाहिँ कसको हातबाट द्वारा पठाइदिएका इपाफ्राडिटस भन्ने विश्वासी थिएछ।
इपाफ्रोडिटस।
उसको हातबाट पावल जेलमा हुँदा पनि उनीहरूले विशेष भेटी उठाएर त्यहाँ पठाइदिएछ।
बुझ्नुभयो त? हाम्रो पनि मण्डलीबाट धेरै हामी प्रचारकहरू, मिसनरीहरू देश र अन्तर्राष्ट्रियमा हामी पठाउँदाखेरि हाम्रो विश्वासीहरू पनि कतिजना जेलमा हुनेछन्, कतिजनालाई मार्ने पनि छन्, कतिजनालाई पक्रेर जेलमा लाउने छन्, कतिजनालाई कुट्ने छन्, कतिजनालाई मुखमा मुसो दलेर, सबै मुसो दलिदिएर होइन, जुत्ताको माला लगाएर गर्नेछन्। तर यसरी गर्नेहरूको चाहिँ इनाम बहुत ठुलो हुनेछ। अब यसरी गर्नु, सुसमाचार गर्नु, प्रचारक भनेर हामीले जब अभिषेक गरेर हामी तयारी गर्छौँ नि, हामी उनीहरूलाई धेरै तालिमहरू पनि दिन्छौँ, त्यत्तिकै हामी पठाउँदैनौँ। अनि त्यसरी गर्छ भने हामीले पठाउँछौँ भने प्रार्थना गरेर हामीले खर्चहरू पनि पठाउँछौँ। अनि यहाँनिर जानु नसक्ने आमा, दिदीबहिनी, बुढाबुढी सबैको खातामा त्यो लेखिनेछ। बुझ्नुभयो त? अनि पावललाई पनि मण्डलीले यसरी पठाउँथ्यो। पावल त्यत्तिकै सुसमाचार गर्नु ल्याक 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 काटेको कुकुर जस्तो हिँडेन। पावल मण्डलीले पठायो, अभिषेक गरेर पठायो, उसलाई खर्च पनि पठाउँथ्यो यसरी। अनि मिसनरी पठाउने, मिसनरी भनेको चाहिँ अङ्ग्रेजी शब्दबाट काम गर्ने मान्छेलाई पठाउने, तर त्यहाँ गएर बस्ने कहाँ, खाने कहाँ, होइन, अनि कतातिर बास बस्ने, त्यो सबै बन्दोबस्त मण्डलीले गर्दैन भने जान सक्दैन। हाम्रो यहाँबाट जब मिसनरी पठाउँछौँ नि, हाम्रो मण्डलीहरू त्यहाँदेखि उपवास बस्ने तरिकाहरू आउँछ। हामी निरन्तर उपवास प्रार्थनामा मण्डली प्रचारकहरूको, मिसनरीहरूको नाम लिई हामी प्रार्थना गर्छौँ। त्यति गर्दा गर्दै पनि उनीहरूलाई कतिलाई मार्नेछन्, किनभने वचनमै त्यस्तो लेखेको छ। कतिलाई पिट्नेछन्, सताउनेछन्, देश निकाला, गाउँ निकाला गर्नेछन्। त्यसो भए उसको पनि इनाम बढो, हाम्रो पनि इनाम बढ्छ, हामी पठाउनेहरूको पनि। त्यसको लागि आज हामीले नेपाल जीवन ज्योति काउन्सिलको दर्शन देखिरहेछौँ। मण्डलीमा चेला जन्माउने भनेको के हो? मत्ती 28 अध्यायको 19 पदमा सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार गर अनि चेला बनाऊ। चेला बनाउने प्रभुको आज्ञा छ। अनि चेला बनाएपछि चेलाहरू चाहिँ जान्छन्। अनि चेलाहरूले गयो भने हामी मण्डलीको लागि पनि उनीहरूले इनाम कमाइदिन्छ। त्यो हामी चाहिँ धेरै अरूबाट लिनु चाहन्छन्, तर हामी चाहिँ अरूलाई के गर्छौँ? दिनु चाहन्छौँ। प्रभुले भन्नु भएन, देओ, खाँदी खाँदी देओ, अनि तिमीहरूलाई पनि दिइनेछ। आज तपाईँहरूले पनि आज प्रार्थना गर्नुहोस्, प्रभु म दिनु चाहन्छु, मलाई दिने बनाउनुहोस्, मलाई मुठी खोल्ने बनाउनुहोस्, स्वर्गको ब्याङ्कमा म जम्मा गर्न चाहन्छु भनेर प्रार्थना गर्नुहोस्। यति छ, 500 त आज कमा के दिनु, आफ्नै परिवारलाई ठिक्क छ। 500को कति दिनुपर्छ? न ढाँटीकन 10 अंश चाहिँ 50 प्रभुलाई छुट्याउनुहोस्, अरू 50 त्यो मण्डली काउन्सिलको लागि अथवा रोगी बिमारी मण्डलीमा यसरी आउँछ चिठीहरू पत्रहरू, त्यसको लागि छुट्याउनुहोस्। 400ले तपाईँलाई प्रशस्त हुन्छ। तर 500 लातपुत खाइपठाउनु भयो भने बिउ सिउ खाइपठाउनुहुन्छ, माथि स्वर्गमा जम्मा हुने आशिष पनि खाइपठाउनुहुन्छ, अनि तपाईँ रित्तिँदै जानुहुन्छ, तपाईँलाई कहिल्यै भरिपूर्ण हुँदैन। बुझ्नुभयो त? जब इमान्दारी हुनुहोस् न, तपाईँलाई कम्ती पनि हुँदैन, तपाईँलाई आपत पनि हुँदैन। मैले सिकेको चाहिँ मेरो 40-45 वर्ष 50 वर्षको विश्वासको यात्रामा मैले सिकेको यति हो। धेरै कुरा मैले सिकेँ। इमान्दारी भएपछि मलाई प्रशस्त पनि छैन, के खाउँ र के लाउँ पनि छैन, यति भए भएन होइन। तपाईँलाई दैनिक भोजन, सुलेमानले पनि यही प्रार्थना गरेको थियो, मलाई धेरै धनी पनि नबनाउनुहोस्, धेरै गरिब पनि नबनाउनुहोस्, दैनिक भोजन मलाई होस्, त्यतिमै नै म खुसी छु। तर प्रभुले शत्रुको ज्यान पनि मागिनस्, धेरै धन सम्पत्ति पनि मागिनस्, तैँले ज्ञान बुद्धि मागेको कारण तँलाई धन सम्पत्ति पनि दिन्छु भनेको कारण धन सम्पत्तिले विलासी हुन्छ। अस्ति पनि मैले जाडक्सीको बारेमा पढाएको छु होइन। सुलेमानले अनि रक्सी खान थाले, धेरै धन सम्पत्ति भएपछि यस्तो विलासी पो हुन्छ त। अनि रक्सी खान थालेपछि लास्टमा आएर उपदेशक 3 अध्यायको 2 पदमा उसले पश्चाताप गरेको छ, मैले यस्तो मादक पदार्थ खाएर मेरो बुद्धि भ्रष्ट भएर कतिजना बिहा गरेछ?
1000।
1000 जना। कतिजना चाहिँ मागेर बिहा गरेछ?
700।
700 चाहिँ मागेर गरेर बिहा गरेछ। 300 चाहिँ जसलाई मनपर्छ, जसको बुढी मनपर्छ ल्याउने आज्ञा दिएर गरेछ। अनि चाहिँ ऊ पतित भएर गयो। बुझ्नुभयो? बेसी नै धन सम्पत्ति भयो भने तपाईँहरू विचार नगर्नुहोस्। मेरो चाहिँ यो पनि छैन, तपाईँहरूलाई पनि मैले मेरो आत्मामा आएको आशिष पवित्र आत्माले देखाउनु भएको कुरा म भन्छु। तपाईँ धेरै धनी हुनु भने सुलेमान जस्तो पतित भएर जानुहुन्छ।
धेरै कमजोरी हुनुभयो भने तपाईँ चोर्नुहुन्छ। सुलेमानले नि भन्छ, मलाई धेरै गरिब बनायो भने ढाँट्छु, चोर्छु, पाप गर्छु। तर धेरै धनी भयो भने परमेश्वर को हो र भनेर म तपाईँलाई त्याग्छु भनेको साँच्चै सुलेमानले त्याग्यो त, मूर्ति पुज्नु थालेपछि। त्यो सुलेमानको बारेमा दोस्रो इतिहासको पुस्तकतिर त्यहाँ पढ्दै जानुहोस्, त्यहाँ मूर्ति पुजेको छ। सबै मोआबी अम्मोनीको छोरीहरू बिहा गरे। मोआबी अम्मोनी भनेको कसको सन्तान हो? लुतको सन्तान, लुतको सन्तान हो। लुतले चाहिँ जब रक्सी खान्छ अनि जेठी छोरी र कान्छी छोरीसँग व्यभिचार गर्छ। अनि तिनीहरू जेठी छोरीको सन्तान मोआबीहरू हो, कान्छी छोरीको सन्तान अम्मोनीहरू। अनि यिनीहरूलाई सँग सङ्गत नगर्नु भनेर चाहिँ परमेश्वरले भन्नुभएको थियो। तर तिनीहरूकै छोरीहरू बिहा गरे। अनि यिनीहरूले चाहिँ सुलेमानलाई रक्सी खानु फसाएर अनि चाहिँ ऊ चाहिँ खत्तम भएर गयो यसरी। अनि यसै कारण चाहिँ हामी चाहिँ तपाईँलाई म बिन्ती गर्दछु र अन्तिममा म तपाईँहरूलाई भन्नु चाहन्छु, तपाईँ र मैले परमेश्वरमा अथवा हामीले दानहरू दिएर कहिले पनि हामी गरिब हुँदैनौँ। बुझ्नुभयो? हाम्रो मन हो दिने कुराहरूमा कन्जुसाइ नगर्नुहोस्। अनि दिएर हामी कहिले पनि कमजोरी र दरिद्र हुँदैनौँ। हामी गरिब गुरुबालाई, टुहुरा विधवाहरूलाई दिएर पनि हामी कमजोरी हुँदैनौँ। दशांश, पहिलो फल, विशेष भेटी, आत्मिक भेटीहरू दिएर पनि हामी प्रभुलाई दिएर पनि हामी कहिले पनि गरिब हुँदैनौँ। तर हाम्रो मनमा शैतानले बोल्छ, त्यसलाई चाहिँ तपाईँहरूले जित्नुहोस्। याकुब 4 अध्यायको 7 पदमा त्यहाँ त्यसरी लेखिएको छ, परमेश्वरको अधीनमा बस, शैतानको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। जब तपाईँ र मबाट, मेरो हृदयबाट भाग्छ नि, त्यतिखेर तपाईँ र मैले स्वतन्त्र पाउँछौँ। अनि हामी दिने कामहरूमा हामी कन्जुसाइ गर्दैनौँ है त। प्रभुले हामी सबैलाई आशीर्वाद देऊन्। प्रभुको वचन म राख्छु। म के भन्छु?
जय मसीह।
जय मसीह, जय मसीह। हस्, धन्यवाद।